अन्न त पृथ्वीबाटै माग्नु पर्यो भनेर ए महारानी पृथ्वी भन्नुभयो। हजुर प्रभु भने अन्न देऊ भन्नुभयो। छैन, कहाँ पाएर दिने? तपाईँका बाबाका पालामा 12 वर्ष पानी आएन, 12 वर्ष पानी नआएपछि के छ र नि के दिने? होइन, बिउ त होला नि भन्दा छैन बिउ पनि, बिउ त सुरक्षा राख्नु पर्यो नि पृथ्वीको काम भन्नुभएको थियो। पड्केर गयो, छैन भन्ने, छैन छैन। ए त्यसो त। अनि त्यसपछिबाट आखिरमा पर्यो कृत्तिकम सङ्ग्राम। अनि त्यसपछिबाट आखिरमा जब पृथ्वीरूपी तारी गाईको स्वरूप लिएर भाग्नुभयो, राजा पृथ्वीले भन्नुभयो नभाग, तँलाई समातेर अब काटिदिन्छु भन्नुभयो। ए महाराज, मलाई काटेर दुनियाँ कहाँ पाल्छौ भने नि पृथ्वीले योग बलको प्रभावले धान दिन्छु भनेपछि अनि पृथ्वीरूपी महाअवतारी त्यहाँबाट बारम्बार कन भाग्नुभयो। भाग्दै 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 जाँदा कहीँ गएर शरण पाउन सक्नु भएन। ब्रह्मा विष्णु महेश्वर सारा सम्पूर्णले देखे, लो आज पृथ्वीको आपत्ति भयो, सङ्कट भयो। र अनि त्यसपछिबाट अब ज्यादै सङ्कट परेको कारणले मेरो रक्षा गरी बक्सोस् प्रभु, म कहाँ जाउँ भनेर पृथ्वी भाग्दै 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 जब जानुभयो कहीँ गएर शरण मिल्न सकेन। अत्यन्त आपत्ति भयो, विपत्ति भयो, सङ्कट भयो, समस्याको समाधान कहाँबाट हुन सक्छ भन्ने बारेमा चिन्तन गर्दै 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 गइसकेपछि आखिरमा पृथ्वीरूपी माताले बारम्बार बिन्ती चढाउनु भयो। धरोवाच नमो परस्मै पुरुषाय भूयसे नमो परस्मै पुरुषाय माया विनस्तनाय नाथ गुणत गुणात्मने नम स्वरूपानुमने निर्दुता द्रव्य क्रियाकारक विभ्रभोर्मये। यही प्रकारबाट प्रार्थना भयो। सारा सम्पूर्णजनले प्रार्थना गरे, चिन्तन गरे और मनन गरे। र यदि भइसकेपछि साक्षात्कार भगवान म कहाँ जाउँ भनेर रुँदै हुनुहुन्थ्यो पृथ्वी। अनि राजा पृथ्वीले च्याप समाउनु भयो। पृथ्वीले भन्नुभयो, प्रभुदेव हजुर जगतका नारायण हुनुहुँदो रहेछ, अर्थात् रसातलमा म गएको बेलामा ल्याउने हजुर नै हुनुहुँदो रहेछ नि वराह अवतारबाट, म त सामान्य राजा भनेर पो यता तत्वा गरे त मैले चिनिनँ भन्नुभयो। ल उसो भएदेखि जसलाई जे चाहिन्छ त्यही आएर दोहेर लैजाऊ भन्नुभयो दुनियाँलाई। सित्तिकमा खान पाइने भएपछि ठुलाबाट अगाडि सर्छन्, जाने त्यस्तै हो, यहाँ त्यही हो वहाँ त्यही हो। तिर्न पर्नेमा चाहिँ सानातिनालाई अगाडि लाउँछन्, सित्तिकमा खान पाउनेलाई चाहिँ ठुलाबाट छट छट उब्रिए खालौ भन्दै अघि उनीहरू जान्छन्, यहाँ त्यही हो वहाँ त्यही हो, हो कि होइन? ल गाईको स्वरूप पृथ्वीले लिनुभयो। सारा धुन लागे, धुँदै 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 जाँदा पहिला बृहस्पतिलाई बाछो बनाएर सुनका भाँडामा ब्राह्मणले वेद दुए, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद दुए, मन्त्र शक्ति। इन्द्र नाम नगरीको राजालाई बाछो बनाएर सम्पूर्ण देवताहरू मिलेर अमृत दुए सुनको भाँडोमा। प्रहलादलाई बाछो बनाएर सबैले मिलेर मदिरा दुए। विश्वावसुलाई बाछो बनाएर सबै मिलेर अत्यन्त सुन्दर प्रकारको गाना दुए। उर्वशीलाई बाछो बनाएर नाच दुए। मायालाई बाछो बनाएर माया दुए। तक्षकमा सर्पमा तक्षकलाई बाछो बनाएर सारा सर्पजातिले विष दुए। पंक्षीमालाई बाछो बनाएर जब गडुरमा पन्छीलाई बाछो बनाएर बेग दुए। र अरण्य पात्रमा गाईलाई बाछो बनाएर झारपात दुए। सिंहादिमा कलेबर सिंहलाई बाछो बनाएर महाराज मासु दुए। अनि त्यसदेखि पछाडिबाट गडुरलाई बाछो बनाएर बेग दुए। सारा सम्पूर्ण एक एक प्रकारको चिज कसले के नपाउने पृथ्वीमा के छैन र? यहाँ त पत्ता लगाउन नसकेर दुखी भएको त हामी। के खाने छैन यहाँ? सुन खाने यहीँ, चाँदी खाने यहीँ, पेट्रोल खाने यहीँ, किरासिन खाने यहीँ, डिजल खाने यहीँ, मोती खाने यहीँ, सुन खाने यहीँ, तामा खाने यहीँ, रत्न जडी चढाउ के छैन यहाँ? तर एउटै यस कारणबाट त्यति भइसकेपछि पहिल्याउन नसकेको। अनि राजा पृथ्वीले फोहोर फार बनाइदिनु भयो। पृथ्वीमा तीन भागमा विभाजन गर्नुभयो, एक भाग पानीलाई, एक भाग पशुलाई, एक भाग मानवलाई। पानीको भाग नि मेटाइसके, पशु भाग नि मेटाइसके, मान्छे मान्छे भरिए जाँदै। यसरी सारा सम्पूर्ण कन त्यो दया भाव राखिसकेपछि पृथ्वीरूपी महातारीले अब अनुरोध गरिसकेपछि पृथ्वीले समातेर दुहेर आफ्नो कब्जामा राखेर समस्याको समाधान दुनियाँको गराएको हुनाले पृथ्वीको पत्नी तुल्य भएको हुनाले यिनको नाम पृथ्वी हुन गएको है त। सुबेदार की सुबेदारनी, हलदार की हलदारनी, जमदार की जमदारनी भनिया झैँ पृथ्वीको पृथ्वी, त्यसो भएर पृथ्वी बन्या हो। त्यसै भएर राजा नै पृथ्वीका पति हुन्छन्। राजाको नाम हो भूपति, भू माने पृथ्वीको, पति माने राजा, यसरी भन्नु। राजा परीक्षितलाई शुकदेव स्वामीले सारा सम्पूर्ण आज्ञा गरिसकेपछि राजा पृथ्वीले अब पृथ्वी रूपी महातारालाई फोरफार बनाएर तीन भागमा विभाजन गर्नुभयो। हिमाली भाग, बेसी भाग र तराई भाग। यो पूर्ण रूपमा साकार गरेर दुनियाँलाई खेतीयोग्य जमिन यो प्रकारको निर्णय राजाले गरेर समस्त दुनियाँको पालन पोषण भरण लालन इत्यादि गरेर दिनचर्या बिताउँदै हुनुहुन्थ्यो। अब अश्वमेध नाम गरेको यज्ञ कसरी गर्ने भनिकन ब्रह्माजीका शरणमा बिन्ती गर्दै ब्रह्माजीको इच्छा पूर्ण गर्ने अठोट गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
श्रीमद् भागवत महापुराणको।
जय।
ओम नमो भगवते वासुदेवाय। धरोवाच नमः परस्मै पुरुष।
भागवत महापुराण अन्तर्गत अहिले कति कथाको वर्णन गरिन्छ भने संकेतमान महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले यस भागवत कथाको महिमा यहाँलाई प्रमाण गर्दै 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 ल्याएँ। अब के सुन्न चाहिँ बक्सन्छ भनेर सोद्धा हस्त सरकार यसै प्रसङ्गको बिचमा अघिको कुरो हो। अब के भयो भने पृथु राजाले यो पदले र धनले कहिल्यै पुग्दैन मान्छेलाई। चक्रवर्ती राजा सूर्यको किरण जान सक्ने सम्मको ठाउँको राजा बन्दामा पनि उहाँलाई के इच्छा भएछ भने अब यत्तिको विचारले भएन, अब स्वर्गमा राजा बन्न के पाइन्छ होला भन्दाखेरिमा अत्रिले के भन्नुभयो भने शतकर्तो कर्तो इन्द्र भनेर पढे अघि होइन, उहिले उहिले अमरकोशमा हो। यसै कारणबाट जसले 100वटा अश्वमेध यज्ञ गर्छ त्यो शतकर्तो बन्छ। शत माने 100, कर्तो माने यज्ञ। त्यही 100वटा अश्वमेध यज्ञ गरेर जाने व्यक्ति नै राजा इन्द्र हुन्छ। 100वटा अश्वमेध यज्ञको आयोजना गरौँ भनेर सारा तयारी भयो र यज्ञ गर्दै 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 लय सारा सम्पूर्ण यज्ञ पूर्ण भयो। तर यज्ञका प्रभावबाट साराको मन उच्च भयो, विवेक भयो, विचार भयो, ध्यान भयो, मनन भयो, कीर्तन भयो, सबको प्रार्थना भयो। राजालाई बडो आनन्दको खेलको प्रयोजन गर्दै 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 लिएर जाँदाखेरिमा महाराज यसरी सारा कार्य पूर्ण भइसकेपछि अनि त्यस अवस्थामा त्यो घोडा 99सम्म छोडेर लय पुरा भयो, 100को लागि छोडे घोडा त इन्द्रले लगेर लुकाइदिएछ नि यज्ञ विघ्न गर्नका लागि। यो भइसकेपछि लौ त मेरो महाराज कसो गर्ने भनिकन बडा सङ्कट पर्यो र समस्याको समाधान गर्न के गर्ने भनेर सबले एकैचोटमा बिन्ती गर्दा भगवान प्रभु पद्मका नारायण ब्रह्माजीले ओ ब्रह्मा कमलैमा विष्णु सोते जलैमा ब्रह्मा कमलैमा ओ ब्रह्मा कमलैमा विष्णु सोते जलैमा ब्रह्मा कमलैमा हरे विष्णु सोते जलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलमा विष्णु जलमा शौनकादि ऋषि प्रणालीहरू अब तपाईँ के सुन्न चाहिबक्सन्छ सरकार भनेर सोद्धा लौ मेरो प्रभु हजुरका मुखारबिन्दबाट ब्रह्माजीका पासमा गएर रुँदा ब्रह्माजीले भन्नुभयो ओहो अब यहाँ त इन्द्र महाराजले त मलाई समेत पनि हान्न सक्छ यसै पनि पृथ्वीले, पृथ्वी त सामान्य राजा होइन नि, अब शरणमा जाम। सबलाई बिन्ती गरे, सारा प्रार्थना गरे, मनन गरे, कीर्तन गरे, सबको मनोभावनाको उच्च विवेक र विचार गरिसकेपछि भगवान प्रभु परमात्मा त्यही सवारी हुनुभयो। अनि ब्रह्माजीले लगेर इन्द्र महाराजलाई माफी मगाउनु भयो। यिनले घोडा चोरे आफ्नो राजनीति सफलताको लागि, आफ्नो स्वर्ग स्थापित गर्नका लागि, आफूमा निहित गर्नका लागि। तर तपाईँ नरिसाउनुहोस् महाराज पृथु, स्वर्ग तपाईँलाई किन चाहिएको छ? क्षणे पुण्ये मर्तलोक विसन्ति। किनभनेदेखि स्वर्गका लागि तपाईँ यस प्रभावबाट निर्णय गर्नुभयो। ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्व ज्ञान छैन भने फर्के घरमा आउला। ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्व ज्ञान छैन भने फर्के घरमा आउला। जपे स्वर्गसम्म पाउला, तत्त्व ज्ञान छैन भने फर्के घरमा आउला।
चाहिएको छ भने पृथ्वी स्वर्ग। क्षीणे पुण्य मर्त्यलोक विसन्ति महाराज, पुण्य छौन्जेलसम्मका लागि स्वर्ग। पुण्य समाप्त भएपछि जहाँको तहीँ किन चाहिन्छ स्वर्ग? यो नपुग्ने भनेको कुरा त चित्त अशान्ति भएपछि केही पनि पुग्दैन के, यही हो। अनि चित्त शान्ति भएपछि रुखा फेदमुनि पनि रमाइलो हुन्छ, आनन्द हुन्छ। यो चित्त अशान्ति भएपछि चाहिँ कति भए पनि पुग्दैन। यो हुने जतिलाई झन् पुग्दै पुग्दैन। मैले थाहा पाएको यहाँ जो जो हुनेवाला छन् ती आउनै भ्याउँदैनन्। आमालाई भनेको सकियो है भन्छ, 3 गते पर्सि सकियो भोलिपल्ट। जामलाई भन्दै थिएँ खै भन्छ। जो हामी नहुने नहुन्छ सकिन्छ भन्ने पिर छ हामीलाई चाहिँ। अघि जसलाई छ त्यसलाई चाहिँ ओहो कहाँको फुर्सदै छैन। भगवानको यस्तो प्रकारको बटम छ, यस्तो किसिमको तौल छ प्रभुको। सुन्नुहोस्, जोसँग छैन त्यसलाई खान रुच्छ, जोसँग छ त्यसलाई खान हुँदैन। जसको घरमा चिनी फ्याक्ट्री छ, जसको घरमा सुगर मिल छ, त्यो मानिसलाई चिया खान हुँदैन, गुलियो चिया, चिनी खान हुँदैन। मलाई त चिया खान हुँदैन हजुर भनेर ऊ त उहाँ टर्रो चिया पो खाएर बसिरहेको छ। अब हामीलाई फाँकाका फाँका रुच्थ्यो, कहाँ पाउने, छँदै छैन, के गर्ने? अब अर्को प्रकारको कुरो, जो मानिसलाई धेरै हेक्टरका हेक्टर जमिन छन्, मसिनो धान झुलेको छ, जसको प्रशस्त जब धान जब आफ्नो चावल परिपूर्ण छ भण्डारमा, त्यसलाई भात खान हुँदैन। मलाई त भात खानै हुँदैन भन्छ। के खान्छौ त भन्दा चिया खाला, दसैँ र चिया तिहारमा पनि चिया खाला खाएर बसेको छ, मरिजान पापीले। त्यसै कारणले अब जो प्रकारबाट त्यो भएर खान नपाउनु त्यहाँभन्दा पाप, त्यहाँभन्दा नरमाइलो के भयो भन्नुहोस् त? त्यहाँभन्दा जब नरमाइलो के भयो? छ खान पाइँदैन। पसलमा अर्का गएर हेरेर आयो नि त भयो नि, खान नपाउनु कुरा त। इन्द्रचोक असनतिर गएर हेरेर आयो नि भयो नि सबै कुरा। यसै कारणले गर्दाखेरिमा यी सारा जो जति छन् महाराज परीक्षित, जोसँग छ त्यसलाई खान छ मिल्दैन, जोसँग छैन त्यसलाई खान रुच्थ्यो, त्यसो छँदै छैन बाउरा, त्यसलाई चाहिँ तिनै साँझ दुधुमानाको जान्थ्यो, अखे मर्नु हुँदैन, छैन, अड्कलेर खाएर बसिरहेको छ अर्को चाहिँ बाउरा। यसरी भगवान्ले सबको लागि अड्कल गर्नुभएको छ। राजा पृथु तपाईँ पनि जब यस किसिमबाट संयमी हुनु पर्यो, धैर्यवान हुनु पर्यो, नीतिवान हुनु पर्यो, सिद्धान्तले पूर्ण हुनु पर्यो। राजा पृथु यस्तो गडबड गर्नु हुँदैन, चिन्ता दूर गर्नुहोस्, भगवत भक्तिमा चित्त लगाउनुहोस्। भनेपछि तपाईँलाई राज्य किन चाहिएको छ भन्दा ल ठिकै छ, उसो भए राज्य चाहिएको छैन भनेदेखि म राज्य परित्याग गरिदिउँ त प्रभु भनेर भने, तर मैले भनेको चाहिँ नमान। अहिले राजा इन्द्रलाई माफी देऊ भन्दा हस् मैले माफी नै दिएँ, स्वर्ग मैले उनलाई जितौरी नै दिएँ। तर एउटा काम, तिम्रा दरबारमा अब भगवान स्वयं नारायण सवारी हुनुहुनेछ, प्रभुको प्रार्थना गर भन्दा भगवान स्वयं प्रभु सवारी हुनुभयो। आउने बेला भो हरे, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो हरे, आउने बेला भो, हो आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। जो त रामचन्द्रज्यूको आरती गावे,
जो त रामचन्द्रज्यूको आरती गावे,
बस त वैकुण्ठमा परम सुख पावे। आउने बेला भो हरे, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो हरे, आउने बेला भो, हो आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। ए आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
भक्तजनको रक्षा गर्न आउने बेला भो।
भक्तजनको रक्षा गर्न आउने बेला भयो।
राजा परीक्षित महाराजलाई शुकदेव स्वामीले बताउनु भयो, भगवान प्रभु स्वयं नारायण आज ब्रह्माजीको आज्ञाले जब इन्द्र महाराजले राज्य सम्पूर्ण सम्पाप पाए, उनको इच्छा सिद्धि भयो, सकल मनोभावना पूर्ण भइसकेपछि र तिनका दरबारमा आज राजा पृथुको पुष्करा व्रतकमा स्वयं भगवान प्रभुको सवारी होई बक्सियो। अहिले परमात्माको सवारी भएको देखिसकेपछि सारा सम्पूर्ण जनहरूले पाद्यम अर्घ्यम आचमनीबाट पूजा गरेर अनि अत्यन्त लोकपालहरूले तुति बिन्ती गरी बक्सिएको भगवान चरण सेवामा सबले एकचोटि एकै स्वरमा बिन्ती गर्न लागे, भगवान प्रभु भगवान जगतका नारायण आज्ञा गरी बक्सन्छ। अब राजा पृथुको प्रतिमा श्री भगवान उवाच, भगवान आज्ञा गरी बक्सन्छ। एत त्यसका कार्यसित भङ्ग हय मेद शतक्षय अक्षयमा पैतात्माना ममोसम क्षन्तो मरसि। सबै कामना पूर्ण गर्नका लागि म बाबा सबैभन्दा ठुलो सजाय कसले कहाँ पाउँछ भन्दा सबैभन्दा ठुलो सजाय पाउनु भनेको आफूले माफी मागेपछि त्यो सजायभन्दा ठुलो सजाय केही हुँदैन। गल्ती गरिएको छ, माफी मागियो, मैले जानिनँ, माफ दिनुहोस्, मैले गल्ती गरेँ, माफ दिनुहोस्, बस मेरो भुल हो, माफ दिनुहोस्, मेरो सारा अपराधको क्षमा गर्नुहोस्, माफ, बस। यहाँभन्दा ठुलो सजाय के हो नि? यहाँभन्दा ठुलो सजाय कहाँ हुन्छ? त्यसै कारणले भरिसके माफी नमाग्नु। जानी जानी गरिएको काम हुन्छ, नजानिकन मैले माफ पाम भन्यो भनेदेखि त लाटो भो, अन्धो भो, बहिरो भो, अपाङ्ग भो, कानो भो, यो सब कुरा सकियो। यसैले गर्दाखेरिमा राजा पृथु नाम गरिएको राजाले भगवान नारायण वासुदेवका चरणरूपी कमलमा प्रार्थना गरे, भगवान प्रभु अब मैले के गरौँ भन्दाखेरिमा अब तिमीले गर्नुपर्ने राजा पृथु मैले यही काम गर म भन्दिनँ, किनभने म सबैबाट अच्युत छु, के म सबैबाट अच्युत छु, मेरो कसै प्रकारबाट च्युत छैन। म नाश नहुने व्यक्तिले नाश हुने व्यक्तिलाई यो गर ऊ गर ह्यान गर त्यान गर किन भन्ने हो? यसै कारणबाट यो मैले कुनै प्रकारबाट भन्ने होइन, तर एउटा मात्र म तिमीलाई भन्छु, यस मानेमा यस विचारले म तिमीलाई प्रमाण गर्दछु, त्यो सबै कुरा त्याग, भगवत भक्तिमा चित्त वृद्धि गर, भगवानको महिमामा जाऊ, परमात्माको प्रार्थना गर, कहिले नबोल, जीवन जगतको अध्ययन गर, साक्षात्कार परब्रह्म परमात्माका प्रतिमा भावुक श्रद्धा सद्भाव र प्रेमले जगाएर जीवन जगतलाई अध्ययन गर। एकदम तिमी ईश्वरमाथिको श्रद्धालाई कहिल्यै नटोटाऊ। राजा परीक्षितका उपरमा शुकदेव स्वामीले यही प्रकारको निर्णय गराउनुभयो। अब तपाईँ के सुन्न चाहिबक्सन्छ महाराज परीक्षित भनेर सोधिएका प्रश्नमा राजा परीक्षितलाई शुकदेव स्वामीले श्रीमद भागवत महापुराणमा भगवान स्वयं नारायणले राजा पृथुलाई दिनुपर्ने उपदेश दिइबक्सेन, तर मलाई भेटाउनुभन्दा मेरो भक्त भेटाउनु औचित्य भएको हुनाले मेरो भक्त लैजाऊ भनेर भक्तको प्रतिमा परमात्माले निर्णय गराई बक्सेको छ। र त्यहाँ सनकादि चारवटा कुमार राजा पृथुलाई उपदेश गर्न त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको ओम नमो भगवते वासुदेवाय।
परमात्मने। सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद भागवत महापुराण अन्तर्गत कति कथाको वर्णन विस्तार गरिन्छ भने संकितमान महाराज परीक्षितलाई शुकदेवले बताउनुभयो। अहिले परमात्माको महिमाको वर्णन यहाँहरूलाई हामीले जुन प्रस्तुत गर्दै ल्याएका छौँ यसमध्येमा सर्वोपरि अब कृष्ण भगवानले माने अर्थात् जब यस कारणबाट परमात्मा परमेश्वर जगतका नारायणले राजा पृथ्वी नामको राजालाई उपदेश त गर्नु भएन, तिमीले काम गर्यौ ठिक छ, तर तिमीले माफी देऊ इन्द्रलाई, जित्यौ, अर्कालाई जब आफ्नो चिज लुटेर ल्याएको चिज फिर्ता देऊ, बडो राम्रो भयो, तिमी सर्वोपरि छौ, सर्वोत्कृष्ट छौ र अब तिम्रा दरबारमा सनकादि चारवटा कुमार पाल्नुहुन्छ भनेर प्रभु अन्तर्ध्यान राजा पृथु ब्रह्मसत्रको दीक्षान्त समारोहमा ऋषि महर्षि देवर्षि राजर्षिको सङ्गममा संवाद गर्न लागिबक्छु। हेर, हामी सबैले एउटा कुरा विचार गरौँ भन्नुभयो भगवान्ले। राजा पृथुले मैले मेरो पिताजीलाई हुँकार भन्ने मन्त्रबाट ऋषिहरूले मारेको देखेँ, मैले थाहा पाएँ, तर मेरो पिताजीलाई हुँकार भन्ने मन्त्र लगाएर मारे रे भन्ने मैले थाहा पाएपछि अब मेरो पिताजी नरकमा जानुभयो होला, त्यस विषयमा मलाई ज्यादै चिन्ता छ, मैले के गरी उद्धार गर्न सकौँला पिताजीलाई भन्नुभएको थियो राजा पृथ्वीले। सरकार तपाईँ जस्तो छोरो पाउनेवाला बाउ नरकमा हुँदैन नि, नरकमा हुँदैन नि। हिरण्यकशिपुका छोरा प्रहलाद जन्मदाखेरि 21 कुलको उद्धार भएको छ। तपाईँ जस्तो छोरो पाउनेवाला बाबा त्यो नरकमा जानुहोला र उसको त उत्तम गति प्राप्त भइसकेको छ महाराज। र अर्को कुरा फेरि के छ भनेदेखि मैले तिमीहरूलाई बहुत दुःख दिएँ प्रजाहरू भन्नुभयो राजा पृथ्वीले। म स्वर्ग लैजान्छु भनेर अठोट गरेको थिएँ, त्यसको अठोट बिग्रियो, के गर्ने सरकार? यसमा तपाईँ हामीभन्दा भाग्यमानी केही कोही छैन भन्ने महसुस गरेका छौँ, किनकि हजुरका दरबारमा स्वयं नारायण विश्व ब्रह्माण्डको नायक ईश्वर विष्णु नै सवारी हुनुभयो। त हजुरका दरबारमा ब्रह्माजी आएर जब यस किसिमबाट जब सबै कुराको उपदेश गरिबक्स्यो, हजुरको दरबारमा राजा पृथ्वीले आएर शरण मागेर माफी मागे। हजुरको दरबारमा सनक सनन्दन सनातन सनत कुमार चार भाइ कुमार राजा आउँदै हुनुहुन्छ। यहाँभन्दा ठुलो भाग्य, यहाँभन्दा ठुलो प्रभाव, यहाँभन्दा ठुलो प्रकारको वैभवता कहाँबाट हुने? धन्य हो महाराज, हजुरको जय होस्, कल्याण होस्। हजुर जस्तो श्राद्धवान, हजुर जस्तो पुण्यवान, हजुर जस्तो दयावान राजा पाउनु हाम्रो भाग्यको कुरो भनेर राजाले सारा सम्पूर्ण प्रभावबाट बिन्ती चढाउनु भयो सारा प्रजाहरूले। अनि राजा पृथ्वी अत्यन्त खुसीको साथमा सनकादि चारवटा कुमारको प्रतीक्षारत आफ्नो विवेकको उदय गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद् भागवत महापुराणको।
क्षमादरणीय श्रोता महानुभावहरू, यस श्रीमद भागवत एवं धनधान्याञ्चल श्रीमद भागवत महापुराण यो जब कोटेश्वर 35 नम्बर वडा, हाम्रो काठमाडौँको महानगरपालिकाको 35 नम्बर वडामा सामुदायिक एउटा भवन निर्माण गरेर सबै किसिमको बहुआयामी
वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं
वासुदेवं भज वासुदेव
कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय।
शय गोविन्दाय नमो नमः।
अलि मिला न है बाबु, अलि मिलाउन, अलि स्वर अलि साउन्ड देऊ न है। श्रूयतां देवदेवस्य नारायण जगतपते स्तुतीय नावधानेन कथि शिशुवा कथा सर्वे श्रोतार सावधान भवन्तु। श्रीमद भागवत महापुराण अन्तर्गत अहिले यस चतुर्थ स्कन्धको 22 अध्यायको बीचमा भगवान परमात्माको परम भक्त राजा पृथु, यहाँहरूलाई अघि मैले कथा कहाँ गएर विश्राम गरेको थिएँ थाहा छ? छैन। एक घन्टा भइसक्यो, सम्झिरहन कसरी सक्ने? गयो, सकियो। सुन्दिनेसम्म पो आएको त, बुझिरहन के खाँचो कसलाई है? ल ठिकै छ, ल मैले सम्झाउनु पर्यो। अब राजा पृथु नाम गरिएको महाराजको जब दरबारमा त राजा एक सुप्रसिद्ध राजा पृथु हुनुहुन्थ्यो। यिनै पृथु नाम गरिएका राजाले 79 यज्ञ सम्पन्न सयका लागि छोडिएको घोडा, राजा पृथुको सयका लागि छोडिएको घोडा, त्यस प्रभावबाट राजाले एकदम साहससँग सयको लागि जुन किसिमले घोडा छोड्नु भएको थियो, सय अश्वमेध यज्ञका लागि इन्द्र महाराजले त्यो घोडा लुकाएका छन्। अनि ब्रह्माजी उनका यज्ञमा आएर शुभ आशीर्वचन प्रधान, विष्णु आएर शुभ आशीर्वचनको प्रधान र राजा पृथ्वीका दरबारमा सनकादि चारवटा कुमार आज सवारी हुनुभएको छ। त सनक सनन्दन सनातन सनत कुमार चार भाइ कुमारलाई देखिसकेपछि राजा पृथु भन्नुहुन्छ, प्रभु मैले के काम गर्नु पर्ला, अब आज्ञा होस् भनेर सोद्धाखेरि महाराज पृथु काम त धेरै छन् जीवनमा, तर पनि मूल काम एउटा छ, आशा र सङ्ग्रह जित भनिदिनु भयो। आशा र सङ्ग्रह जितेपछि के हुन्छ? सुखै सुख, दुःख कदापि हुन सक्दैन। यस कारणबाट आशा र सङ्ग्रह नै सबभन्दा ठुलो बन्धन हो। आशा र सङ्ग्रहलाई जब यस किसिमबाट जित भनिदिनु भयो, हे मेरो ईश्वर, आशा र सङ्ग्रह जित्ने भनेपछि के भयो? भयभरको सबै वस्तु जित्नु पर्ने भयो। आशा जित्नु पर्यो, सङ्ग्रह जित्नु पर्यो, विचार जित्नु पर्यो, विवेक जित्नु पर्यो र यस्ता कारणबाट सारा सम्पूर्ण आशा सङ्ग्रह जित्नु पर्यो। अब त्यो आशा र सङ्ग्रह जित्ने भनेपछि संसारै जित्नु परेन र मेरो सरकार, मेरो राज्य पनि भन्न भएन, मेरी पत्नी पनि भन्न भएन, मेरो छोरा पनि भन्न भएन, समाज पनि यी मेरा हुन् भन्ने कुरा पनि भएन, देश काल परिस्थिति सारा यसबाट अवकाश हुनु पर्यो। यसैले आशा र सङ्ग्रह त्याग्नुहोस्, चित्त भगवानमा राख्नुहोस्, परमधामको गतिको अवलोकन गर्नुहोस्। यही हो यहाँलाई उपदेश भन्नुभएको थियो। भगवान यो सम्भव छ र भनेर सोद्धा छ नि सरकार, आशा सङ्ग्रह छोडेर राख चित्त अधीनमा, चित्त अधीनमा राखिदियो भने त भइहाल्यो नि। नाफा र नोक्सानको कुनै प्रकारको व्यवहार नसोचे त भइगयो नि। यहाँ हामीहरू सारा सताइएका र बाधामा परेका चाहिँ जब नाफा र नोक्सानको कारणले नै हो। जसले नाफा गर्नका लागि प्रयत्नरत छ, जसको नोक्सान हुन्छ कि गुम्छ कि भन्ने विषयमा बडो चिन्तित छ, त्यही दुईटा व्यक्ति नै हामी बडो सङ्कटमा परेका छौँ। आशा र सङ्ग्रहले त्यो ठुलो यात्रामा हामीलाई फसाइराखेको छ। आशा सङ्ग्रह छोड, राख चित्त अधीनमा, एकान्तमा गई योगी गर अभ्यास योगमा। आशा र यो कृष्ण भगवानले पनि यही भन्नुभएको थियो गीतामा। यस कारणले आशा र सङ्ग्रह छोड सकिन्छ, केरी सक्ने भन्नसम्म भने पो त केरी सक्ने त्यो आशा नि छैन सङ्ग्रह नि छैन भन्नलाई आजैबाट घर जान्न भन्न सक्नु पर्यो। ल भो कसको तागत त्यहाँ, बुढिन छोडी बुढुन छोडी भन्न सक्नु पर्यो, छोराछोरीको माया लाग्दैन भन्नु पर्यो, जातो वैराग्य मतभूतम जान पर्यो योग अभ्यासको लागि जङ्गलतिर, कसको तागत? यसै कारणबाट आशा र सङ्ग्रह नछोडेसम्मका लागि बन्धन चाहिँ पर्छ। कता कता हामीलाई अल्झाइरहन्छ, समस्याको जखडबन्दी प्राप्त भइरहन्छ, समस्याले अल्झाइरहन्छ, हरेक प्रकारको नाफा नोक्सानको उद्घोष भइरहन्छ। यसै कारणले आशा सङ्ग्रह छोड यसरी आज्ञा गरिबक्सेको थियो। भगवान त्यो आशा र सङ्ग्रह छोडेपछि के हुन्छ भन्नुभएको थियो। एकान्तमा गई भगवत भक्तिमा परमात्माको चिन्तन और मनन निधिध्यास जीवन मुक्तिको मार्ग, सद्गुरुको उपदेश। यस कारणले आज्ञा गरिबक्सेपछि हस्त मेरो भगवान अब म बिदा हुँ है त। राजा पृथु नाम गरेको राजाले सूर्यको किरण पुग्न सक्ने सम्मको राज्य यो पृथ्वीलाई समातेर दुहेर दुध दुलाएर जनतालाई बाँडिदिएको, राजा इन्द्र वरुण कुबेर सारालाई दिलाएको यस्तो महान व्यक्ति आज संसारलाई छोडेर अब अलग हुने प्रकारको अठोट निर्णयमा पुग्नुभयो र घरबाट निक्लन लाग्नुभएको थियो। सनकादि चारवटा कुमार अन्तर्ध्यान परमधाम जानुभयो। राजा पृथु भन्नुहुन्छ, सरकार अब तपाईँ म के गर्नुहुन्छ भनेर यस्ता कारणले जेठो छोरो विजिताश्व नाम गरेको महाराजलाई राजपाट सुम्पा गरी बक्स्यो। राजा पृथु लिएर विजिताश्वलाई राजपाट सुम्पा गरी हरिभजन गर्नका लागि जङ्गलपट्टिको प्रस्थान गर्न लाग्दा पत्नी भन्नुहुन्छ, महाराज म पनि जान्छु भनिन्ने अर्ची रानीले। किन जाने? आशा र सङ्ग्रह बन्धन भएपछि त तिमी पनि त बन्धन के हौ नि, किन जाने, नजाऊ भन्नुभएको थियो। जाने हो, म त जाने हो भन्न थाले। किन जाने? त नि अल्झाउन जाने त होइन त नि, तँबाट अब के फाइदा छ र नि मलाई है? यसै कारणबाट अब त्यहाँ गएर रमाइलो गरौँला, आनन्द ल्याउला, सुखभोग गरौँला, डोलौँला, हरेक प्रकारबाट ठट्टाका वार्तालाप, जीवन जगतलाई अध्ययन गरौँला, त्यो मेरो छैन। यसबाट जब अलग हुनुपर्ने भइसकेपछि तिमी किन जाने, नजाऊ, यहीँ बस भनेर आज्ञा गरिबक्सेको थियो। प्रभु त्यसो आज्ञा नहोस्, मसँगै जान्छु भनेर आज्ञा गर्दा हेर नजाऊ बिल्कुल, उहाँ गएपछि बहुत दुःख हुन्छ। यहाँ हरेक प्रकारबाट सुखशैली भोग गरेको, खाएको, खेलेको, बसेको मनोरञ्जनात्मक प्रभावबाट दिनचर्या बिताएको यो सारा कुरा तिमी बिर्सन सक्दिनौ। त्यहाँ वृक्षको छाया अर्थात् आफ्नो हातको सिरानी, प्रणव कोटेको आधार, यस किसिमले बस्नु पर्दछ मेरो प्यारी, नजाऊ नजाऊ भन्नुभएको थियो। मेरो ईश्वर अङ्गहीनैथा देही सर्वकर्म सुनक्षयम, अङ्गले हिँडेको देह किन राख्ने हो, म जान्छु भनेर रानीले बिन्ती चढाउनु भयो। यस्तो महारानीको वचन सुनेर राजा पृथु विजिताश्व भन्ने पाँच भाइ छोरा मध्येमा जेठो छोरो विजिताश्वलाई राजपाट सुम्पा गरेर आज पृथु महाराज जङ्गलपट्टिको प्रस्थान गर्नुभयो। जङ्गलमा गई हरिभजनको प्रभावबाट जीवन मुक्तिको लागि प्रयत्न गर्नुभयो। अनि भगवानको प्रार्थना गरे, यतिको ठुलो र राष्ट्रको राष्ट्र प्रमुख, पृथ्वीभरिको राजा, जसका नामले पृथुको पत्नी तुल्य भएको हुनाले पृथ्वी भन्ने नाम रहेको छ, उस्तो महान प्रतापी महापुरुष संसारलाई तुच्छ, संसारलाई विलयवाद केही होइन भन्ने अनुमान गरेर भगवत भक्तिमा चित्तवृत्ति गरी परमधाम जानुभयो। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन, मेरो मेरो भन्छन् सबै। अरे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो मेरो भन्छन् सब मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन।
हरे मेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो मेरो भन्छन् मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन।
हे मेरो मेरो भन्छन् सबै मेरो केही छैन,